घर सफा गर्न सक्यो? सक्यो? चाहिन्छ सफा गरेर माथि जाउँ त।
मैले भनेको चाहिँ लुगाहरू
कति? 122। ए
बच्चाको लुगा छ र छैन है?
अगाडि जानुपर्छ क्या।
यहाँ रहेछ, यहाँ छ होला।
एक जार पानी किनेर
पर्दैन तिमीले अब।
यहाँ रहेछ, यहाँ रहेछ दिदी,
बच्चाको यहाँ रहेछ नि।
दिदी यहाँ रहेछ त बच्चाको कपडा।
जार हो यहाँ छ।
एक जार पानी, यो एक जार पानी रहेछ त यो।
यो त होटलको हो के,
पानी त छैन त यहाँ।
यो होटलको पानी हो होइन?
कहाँ छैन? ए हो र?
तिमीले किनेर नभए मेरो घरमै लगेर नुहाइदिनु कि लुगा लिएर जानु अनि लगाइदिनु होटलमा। मेरो घरमा लगेर नुहाइदिनु, यहीँ त हो, यहीँ त हो नि हो पल्लो घर। किन किनेर खर्च गर्ने, मेरो आफ्नै घरमा छ त पानी। लुगा त किन्नु न अनि लगेर लिएर उसले फेरि अहिले काम गर्छ होला नि त।
जारको पानी लिनु क्या जारको पानीले
लगाइदिन्छ, दिँदैन अरूको जाँच।
जार पानी किन्ने पानी छैन।
हुँदैन के, नगरौँ के।
जारको पानीले नुहाएपछि फेरि विवादित हुन सक्छ है। चाउचाउ खान पाएन जारको पानीले नुहाएको चाहिँ भन्छ है, स्योर भन्छ।
अनि त्यो चाहिँ नगरौँ है, त्यो काम नगरौँ क्या, मान्नुहुन्न उहाँले। त्यो खोलाको पानी ल्याएर के काम?
खोला पानी छ, अरू पानीले नुहायो हुन्छ, जारको पानीले नुहाउने बित्तिकै विवादित हुन्छ।
त्यो चाहिँ नगरौँ के, कसैलाई पानी खान नपाएर।
होइन, उहाँले घरमा लगेर दिन्छु भन्नुभयो।
यहीँ नजिकै मेरो घर, दुई चार घर उतापट्टि, अनि त्यहीँ लगाउनु म नुहाइदिन्छु भनिरहेको छु। जारको पानी त्यहाँ लगेर दिनु पाए पो बरु, कतै त्यस्तो पानीले त नुहाउनु हुँदैन है, फोहोर छ। यो पानीले नुहाइदिनु भनेको उहाँलाई रोग लाग्नु हो।
होइन होइन, अलिअलि
फोहोर छ हेर्नु, खोलाको पानी हो त्यो।
खोला पानी हो यो, हो र?
अनि त्यस्तो फोहोर छ हेर्नु त, हुन्न के,
दादा यस्तो फोहोरमा अलिअलि हुन्छ त हालिदिनुहोस्।
अनि हुँदैन के।
यो अब यो इनारको पानी हो,
हातबाट मात्र धुन लगाउनु त्यसो भए नुहाउन।
दिदी
हाम्रो पनि यस्तै आउने हो पानी। काठमाडौँमा कहाँ सफा पानी आउँछ क्लियर? हाम्रो घरमा आउने यस्तै पानी हो, जारको के पानी, खोलाको पानी हो र भाइ यो? होइन नि, धाराको पानी र धाराको रे ल।
यिनीहरूको
धाराको पानी यस्तो छ। अनि
बर्खाले गर्दा होला दिदी।
कहाँसम्म हिलो लागेको छ बाबु? माथिसम्म हिलो छ, उसको लुगै हिलो छ के। पहिला लुगा नै फेर्नु
कपडा फेरेर
भयो भयो भयो। यहाँ हामीले
पानीको अभावमा सबै नसकाइदिनु दिदी।
ल ल, मुख धो त न, एकटामा चाहिँ नुन लागेको।
उहाँहरूको पसल
मुख धो त,
खाना त खाएको छैन होला,
भोक लागेको छ?
चिया त खाँदैन। म घरमा लाने
अब अरूले खाना खान्छ, उसलाई यता लिएर आयो।
दियो क्या खाना।
हजुर, तलबाट लिएर आएको।
घरमा लुगा फेराएर घरमा लगेर खाना खुवाएर अनि
ऊ हिलो देखेर अनि लुगा किनिदिने भनेर।
अब यस्तो गर, यो लुगा अब धोएर हुँदैन, लुगा फेर।
म खुवाइदिन्छु खाना। मेरोमा हिँड्नु है, खाना खाएर जानु हस्। मेरोमा अनि घरमा लगेर खाना खुवाइदिउँ अनि पठाइदिउँला क्या बाबुलाई।
ल
के लुगा मैले भने घरमा गएर नुहाएर लगाउँछ क्या राम्रो लुगा। साइजको हेर्नु पऱ्यो नि त, उसको साइजको लुगा दिनु नर्मल।
अब यो लुगा अब
यो माथिको के हुन्छ?
सबै भित्र नजाऊ है, हिलो छ साथी, जुत्ता यहीँ बस्ने उहाँलाई नै अप्ठ्यारो हुन्छ फेरि।
हो,
यस्तो के जानु बिचरा पोखरा।
ठिक हुन्छ, ठिक हुन्छ।
ए हिलो भइसक्यो त्यो कपडा।
सानो हुन्छ दिदी, सानो हुन्छ कि त्यो? अब हुन्छ त हिलो, कपडा हिलो नभए के हुन्छ? तिमीहरूले हिलो कपडा लाएको थिएन बच्चामा? अचम्मै कुरा आउँछ बाबा यिनीहरूले।
ल मलाई गरेर
भाइ एउटा झोला दिनु न यो कपडा हाल्नलाई।
मेरो चाहिँ
नाप्नै पर्दैन, ठुलो भयो नि सानो नहोस्।
दुईटा भयो हुन्छ त्यो यो र यो
दिदी त्यो कालो सानो हुन्छ कि?
यो सानो हुन्छ?
ए
यो सानो हुन्छ क्या, यत्रै दुईटा दिनु न, अर्को
दर्शकबिन, आज हामी निरन्तर आशिका दिदीले गर्नुभएको कामको फलोअपमा छौँ। विशेष गरी उहाँले चाहिँ आज हिजो पानीले जसरी भिजाउनु भयो, त्यस भिजेको व्यक्तिहरू थिए, ती व्यक्तिहरूलाई यति बेला उद्धार गर्ने क्रममा त्यहीँबाट एकजना बालकलाई चाहिँ हिलोबाट अर्थात् भनौँ न हिलाम्मे लुगा भएको व्यक्तिलाई चाहिँ उहाँले चाहिँ लुगा किनिदिँदै हुनुहुन्छ। आज हामी बल्खु चोकमा आइपुगेका छौँ, जो बल्खु चोक नजिकै चाहिँ हिजो पानीले बाढी पीडित भएका धेरै व्यक्तिहरूलाई उद्धार गर्ने क्रम निरन्तर जारी रहेको छ। उहाँको आफ्नै संस्था, उहाँसँग आबद्ध हुनुभएका धेरै व्यक्तिहरू हुनुहुन्छ, धेरै संस्थाहरूले आज निरन्तर काम गरिरहेको छ। उहाँहरूले चाहिँ यहाँको विशेष गरी त्यहाँका व्यक्तिहरूलाई न्याय नपाउनुजेलसम्म अहोरात्र लडिराख्ने, खटिराख्ने भन्नुभएको छ। र आज हामी फलोअपमा हिजोदेखि निरन्तर फलोअपमा रहेका छौँ। आशीका तामाङ लगायत उहाँको टिमले के के गर्दैछ, कसरी काम गर्दैछ, खास त्यहाँको पीडितहरूले साँच्चीकै न्याय पाउँछन् कि पाउँदैनन् भन्ने विषयमा फलोअपमा रहेका छौँ। र आज हामी यहाँ आइपुगेका छौँ। भिडियो अझै हेर्दै गर्नुहोला, हामी थप फलोअपमै छौँ।
माइक राखेर
हो ए
त्यसको पछि के गरोस्?
आज चाहिँ एकजना बालकको चाहिँ दसैँको अवसरमा पारेर अब लगभग कपडा पाइसक्नुभयो, उहाँले दसैँ मनाउने तयारीमा हुनुहुन्छ। यहाँनिर चाहिँ अहिले नयाँ लुगा किनिदिनु भएको छ र यहाँ बाहिरै फेरिदिने तयारी भइरहेको छ, तर यहाँ विवाद निक्लिरहेको छ। अब बाहिर कि भित्र भन्ने कुरै छैन। अब सम्भवतः भित्र ड्रेसिङ रुममै लगेर उहाँले चाहिँ लुगा फेरिदिँदै हुनुहुन्छ। ल सानो बाबुलाई चाहिँ यति बेला लुगा किन्ने तयारी।
फेरेको त के खिच्नु र?
हजुर,
मिन्जु सविता माता भन्ने कुरो आयो, ल ल भन्दै मैले त के भन्नु त अब यहाँसम्म
जाने कुरै भएन नि।
कि पहिल्यै सल्लाह हुन्थ्यो।
ट्राफिक आइरहनु
मैले हेरिरहेको छु जर्मन बसेदेखि नै। धन्यवाद।
भागिहाल्यो फेरि, जानकारी गराएर कुदिहाल्नु।
अब निस्किनुपर्छ है हामीले। उहाँ इन्द्र दाइले अफिसतिर आउनु भन्नुहुन्थ्यो, अहिले भ्याइन्न भन्ने मैले
ए खै त बुढोहरूको ए
गइसक्यो। अनि उसो के भन्छन् त, गोपाल बुढो के भन्छन् खै। अब निस्किन्छ हामी दुईजना मालिक के हो त?
के थाहा अब कहाँ खिच्छ, यसो केही बोल्छ अन्त्र पर्छ।
अब बोलेको त्यहाँभित्र उनीहरू छ त कति चाहिन्छ र अब भोलि फोन गर्ने, नम्बर सम्बर छ, भोलि फोन गर्ने, अनि कति बेला पानी हुन्छ भने अनि रेस्क्युको भन्ने।
ए ए आशीका तामाङले चाहिँ अहिले लुगा किनेको पैसा पे गर्दै हुनुहुन्छ। उहाँसँगले चाहिँ अहिले उहाँले चाहिँ क्युआरबाट चाहिँ पैसा पे गर्दै हुनुहुन्छ। जो एकजना सानो बालकलाई आज उहाँले मास्क नै लाउनु भएको रहेछ, एउटा त अनाथ रहेछ।